भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज, म फेरि पनि लाइभमा आएकी छु है। हजुरहरू सबैजना एकछिन यो चाणक्य नीति दर्पणको केही ज्ञानहरू हजुरहरूलाई म एकछिन है एक आधी घन्टा श्रवण गर्दै जाउँ है। हजुरहरू सबैजना जोडिँदै जाउँ, लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोला। अति पवित्र कथाहरू हेर्नुहोस् त। म आज तेस्रो अध्यायको कथा बताउँछु है त। हजुरहरू सबैलाई आज यो नीतिका कुराहरू पनि केही सुन्न मलाई यो चाणक्य नीति दर्पण असाध्यै राम्रो लागेर हजुरहरूमाझ फेरि म आएँ। यहाँ चाहिँ तेस्रो अध्यायकोबाट म आज बताउँछु। कस्य दोषकुले नास्ति व्याधिना केन पीडितः व्यसनं केन न प्राप्तं कस्य सौख्यं निरन्तरम्। यो श्लोक हेर्नुहोस् है, यसको नेपालीमा सुनौँ है। कसको कुलमा चाहिँ दोष छैन र? ल हेर्नुहोस् है नीतिका कुराहरू। कसको कुलमा चाहिँ दोष हुँदैन र? रोगले कसलाई चाहिँ पीडित तुल्याएको छैन? कुन चाहिँ व्यक्ति निरोगी छ? कष्ट चाहिँ कसले पाएको छैन र? होइन, जन्मेपछि कष्ट नपाउने को चाहिँ होला त? यहाँ सुन्दै जानुहोस् है, यो नीतिका कुराहरू भनेको बढी मार्मिक हुन्छन् है, एकदम मनन गर्नुपर्ने कुराहरू हुन्छन्, त्यसैले म यहाँ बताउँदैछु। कसको कुलमा दोष छैन, रोगले कसलाई पीडित गराउँदैन, कष्ट कसले चाहिँ पाएको छैन र कसले सधैँ सुख नै सुख पाएको को चाहिँ छ त? ल भन्नुहोस् त। दुःखै दुःख पनि कसैलाई हुँदैन, सुखै सुख पनि कसैलाई हुँदैन। यो त एउटा कुमालेको चक्र भनिन्छ नि, त्यो चक्र जस्तो अरे क्या होइन। सुखै सुख पनि कसैले पाउँदैन, दुःखै दुःख पनि कसैले पाउँदैन। त्यही भएर कसले सधैँ सुख नै पाएको छ र कष्ट कसले चाहिँ पाएको छैन र, होइन, रोगले कसलाई चाहिँ पीडित गराएको छैन र कसको कुलमा चाहिँ दोष छैन? अति मार्मिक कुराहरू है, टिपोट पनि गर्दै जानु होला। बडा म यो आधी एक आधी घन्टा जति सक्छु होइन, म हजुरहरूमा बस्छु यो एकछिन। यो दिव्य नीतिका कुराहरू चाहिँ नछुटाउनु होला है। हजुरहरूले आफ्नो परिवारमा आफ्नो बालबच्चाहरू होइन कोही हुनुहुन्छ भने पनि सँगै राखेर यो भिडियो सुनाउनु होला है। अति नियम टिप्नै पर्ने कुराहरू म महत्त्वपूर्ण बताउँदै गएको छु। अब अर्को श्लोक है। आचार कुलमा ख्याति देशमा ख्याति भाषणम सम्भ्रम स्नेहमा ख्याति वपुराख्याति भोजनम। आचारले होइन, आचारले के बताउँछ भन्दा कुलको बारेमा बताउँछ अरे। त्यो मान्छेको आचार व्यवहार होइन, आचरण, त्यो के भन्नै पर्दैन कि म यस्तो कुलमा जन्मेको छु, यो कुलमा जन्मेको छु भनेर त्यो भनिराख्नु पर्दैन अरे। आचारले उसको कुलबारे बताउँछ भनेर, ऊ कस्तो कुलमा जन्म भएको छ उसको आचारले बताउँछ भनेर कुलै थाहा हुने रहेछ है, बुझ्नुभयो? यहाँ यो भनेको छ। अनि बोलीले देशको बारेमा बताउँछ अरे। हाम्रो भाषा हुन्छ नि, भाषा संस्कृति व्यवहार होइन, बोली, हाम्रो बोली व्यवहारबाट यो मान्छे यो देशको भन्ने कुरा छुट्याउन सक्छ। हाम्रो देशको बोली यही विदेशमा अमेरिकै जाउँ होइन, अस्ट्रेलियै जाउँ, जापान जाउँ, जुनसुकै देशमा जाउँ, हाम्रो बोलीले हामी नेपाली भन्ने चिन्दैनौँ त हजुर, नेपाली भनेर चिन्दछौँ नि। यस्ता पवित्र कुराहरू बताइएको छ। बोलीले देशको बारेमा बताउँछ, आचारले कुलको बारेमा बताउँछ र आदरले मान्छेले कतिको आदर गरिरहेछ याद गर्नुहोस् है। त्यो आदरले उसले गरेको सम्मानले उसले गरेको त्यो व्यवहार गर्ने बित्तिकै थाहा हुन्छ कि यो मान्छेमा यति प्रेम छ, यति प्रीति छ, हो कि होइन? यो हामी सबैले अनुभूति गर्ने कुराहरू हो कि होइन नि त हजुर?
भन्नुहोस् त। सबैले लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न है, म धेरै लामो समय बस्दिनँ। लाइक सब्सक्राइब यस्तो चिन्ह छ यहाँ, यो चिन्हमा सस्स छोइदिने हो। सब्सक्राइब पनि गरिदिनु होला, त्यहाँ नजाने होइन, अब कति आमा बाबाहरूलाई त थाहा हुँदैन। सब्सक्राइब त्यहाँ चिन्ह छ, त्यहाँ अङ्ग्रेजीमा लेखा, त्यो ठाउँमा सस्स छोइदिनु होला है, सबैले छोइदिनु होला। ल हेर्नुहोस्, आचारले के बताइने रहेछ? कुलको बारेमा बताउने रहेछ। बोलीले देशको बारेमा बताइँदो रहेछ। आदर माया प्रीति, आदरले माया प्रीति प्रकट गर्ने रहेछ है। अनि शरीरले भोजनको बारेमा बताउँछ। मान्छेको शरीरको आकार हेरेर यो मान्छेले यति खान्छ भन्ने कुरो बुझ्न सकिन्छ कि सकिन्न? ल भन्नुहोस् त हजुर। उसको शरीरको बनावटबाट यो मान्छेको आहार यस्तो खाले छ भन्ने कुरा छुटाउन सकिन्छ। त्यसैले यो महत्त्वपूर्ण यी नीतिका कुराहरू भनेको चाहिँ बडा यथार्थ कुराहरू हुन्छन् है। हजुर सबैले टिपोट पनि गर्दै हुनुहुन्छ, घरमा हुनुहुन्छ भने टिप्दा पनि हुन्छ। महत्त्वपूर्ण कुराहरू दोहोऱ्याइ दोहोऱ्याइ मैले भिडियो पनि अपलोड गर्नेछु। अहिले म लाइभमा छु, पछि भिडियो अपलोड पनि हुन्छ है। दोहोऱ्याएर सुन्दै ती श्लोकहरू, यसले भन्न खोजेको अर्थहरू बुझ्दै जान सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब अर्को श्लोकमा गएँ है त म। सुकुले योजयते कन्यां पुत्रं विद्यासु योजयते, व्यसने योजयेत् शत्रुं मित्रं धर्मे नियोजयते। छोरी चाहिँ श्रेष्ठ कुल भएकालाई दिनुपर्छ भनेको छ। छोरी बुझ्नुभयो? छोरी हजुरका सबैका कसैका घरमा छोरी हुनुहुन्छ नि, श्रेष्ठ कुल, उसको कुल कस्तो छ, कुल हेरेर छोरी दिने रे है। अनि छोरालाई विद्यामा लगाउनुपर्छ भनेको छ। हजुरहरूका सबैका छोरा हुनुहुन्छ होला, छोरी हुनुहुन्छ, छोरीलाई उत्तम कुलमा दिने, छोरोलाई विद्यामा राम्रो पढाइदिने, राम्रो शिक्षा दिने, संस्कार दिने है छोरालाई। अनि शत्रुलाई चाहिँ दुःखै दिनु रे। हेर्नुहोस् है, यहाँ त नीतिको कुरा हो नि त। नीतिमा त यहाँ त कुनै के हुन्न, शत्रु छ भने चाहिँ त्यसलाई दुःख पुर्याइदिनुपर्छ नि। शत्रुलाई दुःख दिने के गर्ने? हेर्नुहोस् है, यी कुरा छन्। अनि मित्रलाई चाहिँ धर्मको उपदेश बताउने भनेको छ है। मित्रलाई चाहिँ के गर्ने त? धर्मको उपदेश बताउने। मैले अहिलेसम्म 3वटा श्लोक बताएँ हजुर, बडा मार्मिक कुराहरू छन् है। हामीले व्यवहार पनि त कस्तो गर्नुपर्छ भन्ने कुराको शिक्षा हो नि त यो, बुझ्नुभयो? हामीले व्यवहार गर्दा अब समाजमा बस्नु पर्यो, सामाजिक भएर बस्नु पर्यो, हर कुरा व्यवस्था हुनु पर्यो होइन, हर कुरा हामीले ज्ञान लिनुपर्ने हुन्छ। त्यसैले अब कसलाई के गर्ने, कसलाई के गर्ने, कसलाई कुन नीतिले व्यवहार गर्ने, कसलाई कस्तो व्यवहार गर्ने, सबै कुरो यो नीतिमा छ है। म हर समय, मैले एकपटक यो समय मैले भागवतको कथा गर्ने गरेको थिएँ हजुर। हजुरहरूले भागवतमा भन्दा नीतिमा बढी चासो लागेको मैले बुझेँ है। त्यसै कारण मैले यो अहिले यतिखेर मैले नीतिको अभ्यास गर्ने, धेरै रातिसम्म म बस्न अलिक सक्दिनँ, त्यसै कारणले मैले अलिक छोटो भिडियो बनाउँछु भनेर मैले अहिले लाइभ पनि गरिरहेको छु, भिडियो पनि पछि अपलोड गर्छु, बुझ्दै जानु होला है। अब अर्को सुन्नुहोस् है, बडा मार्मिक प्रसङ्गहरू छन्। दुर्जनस्य च सर्पस्य वरं सर्पो न दुर्जनः, सर्पो दंशति काले तु दुर्जनस्तु पदे पदे। दुर्जनस्य च सर्पस्य श्लोक है, वरं सर्पो न दुर्जनः, सर्पो दंशति काले तु दुर्जनस्तु पदे पदे। आहा, क्या दिव्य श्लोक छ हेर्नुहोस् त। दुर्जन र सर्पमा बरु सर्पै ठिक छ अरे। हेर्नुहोस् है, कसले बुझ्नु भएको छ? जो दुर्जन छ, दुर्जन र सर्पमा बरु सर्प नै अलि ठिक हो। हेर्नुहोस् है, बरु सर्प नै ठिक छ, दुर्जन छैन। कारण सर्पले त काल आएपछि मात्रै टोक्छ। हेर्नुहोस्, सर्पले त काल आएपछि मात्रै टोक्छ, तर दुर्जनले त पाइला पाइलामा टोक्छ। हेर्नुहोस् है, नीतिका कुरा है, मैले बनाएर भनेको होइन, श्लोकमा पनि भनेको छ, प्रमाण छ। दुर्जन र सर्प दाँच्दाखेरि सर्प पनि डर लाग्छ नि होइन हामीलाई, दुर्जन त चिन्नै सकिँदैन हजुर, हेर्नुहोस् अझ चिन्न सकिँदैन। सर्पले चाहिँ समय आएपछि मात्र उसलाई दुःख दियो भने टोक्छ, हो कि होइन? ल भन्नुहोस् त, त्यो सर्पलाई आफ्नो बाटोमा हिँडिरहेछ भने त्यसलाई नचलाएसम्म टोक्न आउँछ त? हामीलाई टोक्न आउँदैन। दुर्जनले चाहिँ पाइला पाइलामा टोक्छ। दुर्जनदेखि टाढा रहनुहोस् है, टाढा रहनुहोस्। नीतिले बताएको कुरो, दुर्जनबाट अलग रहने, यो कुरा पनि बताउनु। अब अर्को छ है, यो तेस्रो अध्यायको मैले बताउँदैछु, भर्खर 5औं नम्बरको श्लोकमा पुगेँ। भ्याइन्छ भने म अर्को अध्याय पनि सुरु गर्छु। एतदर्थं कुलीनानां नृपाः कुर्वन्ति सङ्ग्रहम् आदिमध्यावसानेषु न त्यजन्ति च ते नृपम्।
एतदर्थं कुलीनानां नृपाः कुर्वन्ति संग्रहम् आदिमध्यावसानेषु न त्यजन्ति च ते नृपम्। यसकारण राजाहरूले भनेको छ है, यहाँ बुझ्नुहोला, यसकारण राजाहरूले कुलीन व्यक्तिहरूलाई बटुल्छन्। राजाहरूले के गर्छन्? कुलीन व्यक्तिहरूलाई बटुल्छन् है। कुलीन व्यक्ति, उसको व्यवहार, आचरण, हिँडाइ बोलाइ होइन, उसको स्वभावबाट यो व्यक्ति कुलको हो भन्ने चिनिन्छ हजुर। अनि किनभने उनीहरूले आदि अर्थात् उन्नति, मध्य, अन्त्य अर्थात् विपत्तिमा पनि राजाको साथ छोड्दैन कुलीन व्यक्तिले है। यी कुराहरू बडा मार्मिक कुराहरू बताइरहेको छु हजुर। सबैले एक लाइक त गरिदिनुहोस् हजुर, लाइक, सब्सक्राइब, सेयर है, तिनवटा काम चाहिँ हजुरहरूको जिम्मा। यो च्यानल बनाउनु छ नि त मेरो, त्यस्तै लाइभ आएको छु त यतिखेर, भन्नुहोस् त। सबैले एक लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है सबैले। लौ त जाँगर लाएर छास्स छोइदिने काम त हो, त्यो कुनै कठिन काम पनि छैन, छेउमा भएका बटनहरू छोइदिने हो है। अब अर्को हेर्नुहोस् है। प्रलये भिन्न मर्यादा भवन्ति किल सागरा, सागरा भेदमिच्छन्ति प्रलये पिन साधवः। श्लोक फेरि भन्छ है। प्रलये भिन्न मर्यादा भवन्ति किल सागरा, सागरा भेदमिच्छन्ति प्रलये पिन साधवः। समुद्रले, समुद्रको कुरा आयो है, समुद्रले प्रलयको बेलामा आफ्नो मर्यादालाई छाडिदिन्छ। याद गर्नुभएको छ, समुद्रले जब प्रलय हुन थाल्छ नि, अनि उसले आफ्नो मर्यादामा हिँडेको बाटो हिँड्छ त हिँड्दैन, मर्यादै त्यागिदिन्छ। जता पायो त्यति छताछुल्ल हुने होइन समुद्र। हेर्नुहोस् है, समुद्रले विपत्तिमा प्रलयमा मर्यादा छाडिदिन्छ। र सागरहरूले भेदको इच्छा पनि राख्छन्, अर्थात् किनारलाई छाडिदिन्छन्। तर साधुहरूले भनेको छ, अब हेर्नुहोस् है, साधुहरू, सज्जनहरू, महापुरुषहरूले चाहिँ प्रलय हुँदा पनि आफ्नो मर्यादालाई चाहिँ तोड्दैन। के रहेछ, प्रलय हुँदा पनि भनेपछि अन्त्यकालमा बडा कष्टमा, अति दुःखमा पनि आफ्नो मर्यादालाई त्याग्दैनन् भने है। साधुहरूको लक्षण बताउने क्रममा यी प्रसङ्गहरू आएका छन्। त्यस्तै अब यहाँ हेर्नुहोस् है, मूर्खस्तु परिहर्तव्यो प्रत्यक्षो द्विपदः पशुः भिद्यते वाक्यशल्येन अदृश्यं कण्टकं यथा। मूर्खस्तु परिहर्तव्यः प्रत्यक्षो द्विपदः पशुः भिद्यते वाक्यशल्येन अदृश्यं कण्टकं यथा। कति दिव्य श्लोक छ हेर्नुहोस् त, अति मार्मिक श्लोक छ है हजुर, टिप्दै जानुहोला। जो मूर्ख छ नि, मूर्खदेखि टाढै रहनु रे। ल है यार, मूर्खदेखि टाढै रहनु, मूर्खस्तु परिहर्तव्य भनेको छ। मूर्ख भने कसलाई भन्ने त हेर्नुहोस् है, मूर्ख भनिन्छ नि, मूर्ख भनेको जसले आफ्नो प्रशंसा आफैले गर्छ। कसैले हामीलाई प्रशंसा गर्दाखेरि हामीलाई खुसी लाग्यो, हर्ष लाग्यो भने हामीले आफूले विचार गर्नुपर्छ, म मूर्ख रहेछु। जस्तै मूर्खको परीक्षण आफैले गर्ने, म अहिले मूर्ख छु कि सन्त छु कि भक्त छु कि, यो सबै कुरो परीक्षण आफैले गर्ने हो। हेर्नुहोस् त, मूर्खदेखि चाहिँ टाढा रहनु। हेर्नुहोस्, मूर्खलाई त बताएर साध्यै लाग्दैन। हेर्नुहोस्, के बताउने होइन, बताए राम्रो बतायो भने पनि उल्टो सम्झन्छ। त्यही भएर मूर्खको अगाडि विवाद नगर्नु भनेको छ नि त। मूर्खको विषयमा धेरै भनेको छ हेर्नुहोस् है। मूर्खस्तु परिहर्तव्य प्रत्यक्ष द्विपदः पशु। मूर्खदेखि टाढै रहनु उचित छ, किनभनेदेखि कारण मनुष्य जस्तो देखिए तापनि यथार्थमा त्यो मूर्ख भनेको दुई खुट्टा भएको पशु अरे, यथार्थमा भनेको छ है यो चाणक्यले यो भने नि। हजुरहरूले यो यस्ता कुराहरू चाहिँ ख्याल राख्नुपर्छ है हजुर, सबै टिप्दै जानु होला। कारण मूर्ख जस्तो देखियो भने त्यो दुई खुट्टा भएको केवल पशु नै हो है। अनि वाक्यरूपी काँडाले के भनेको छ भने भिद्यते वाक्यशल्येन अदृश्यम कण्टकम यथा। वाक्यरूपी काँडाले त्यसै गरी घोच्छ, जसरी नदेखिएको काँडाले घोचिरहेको हुन्छ नि, त्यो मूर्खले पनि वाक्यरूपी काँडाले घोचिरहेको हुन्छ अरे। त्यही भएर टाढा रहनु भन्ने है। त्यो घोचिरहन्छ, फेला पर्दैन, काँडा चाहिँ फेला पर्दैन, घोचिरह मात्रै हुन्छ। यो चाहिँ 7 नम्बरको श्लोक है। अब हेर्दै जानु होला, म सबै जति भ्याउँछु त्यति भर्खर 8 नम्बरको श्लोकमा पुगेँ। रूपयौवन सम्पन्ना विशाल कुल सम्भवः विद्याहीना न शोभन्ते निर्गन्धा इव किं सुखः। ठुलो कुलमा जन्म लिएको भए पनि रूप र यौवनले भरिपूर्ण छ, तर विद्याहीन छ, पुरुषको सुगन्ध बिनाको पलासको फुल झैँ शोभा पाउँदैन भनेको छ। सार कुरा बुझ्नुभयो हजुरहरूले। ठुलो कुलमा जन्म लियो, रूप पनि छ, राम्रो पनि छ, जवानी छ, तर विद्या छैन। विद्या छैन भने त्यो पुरुष चाहिँ सुगन्ध बिनाको पलासको फुल भनेको छ। पलासको फुल मिठो बास्ना आउँछ अरे है, अब मैले चाहिँ देखेकी छैन, त्यो पलासको फुलको सुगन्ध बडा मिठो हुन्छ अरे, तर त्यो बास्ना बिनाको पलासको फुल समान त्यो विद्या बिनाको ठुलो कुलमा जन्मे पनि हैन, रूप राम्रो छ भने पनि, यौवन छ भने पनि त्यसको अस्तित्व रहँदैन भन्नुभयो आचार्य चाणक्यले है। यो चाणक्यले बताउनु भएका कुराहरू बडा मार्मिक। म यतिखेर यति दिव्य प्रसङ्ग लिएर जोडिन्छु नि, हजुरहरू सबैले घरमा हुनुहुन्छ भने त टिपोट गर्दा पनि हुन्छ हेर्नुहोस् होइन। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ, आफ्ना सन्तति, आफ्ना छोराछोरी, आफ्ना विद्यार्थी, जसलाई सिकाउँदा पनि एउटा श्लोक मात्रै यस्ता कुरा सिकाइदिनु भयो भने कति राम्रो हुन्छ हेर्नुहोस् त। टिप्दै पनि जानु होला है। घरमै हुनुहुन्छ भनेदेखि सबै ठुलो बनाएर मजाले यो भिडियो सबैलाई सुनाइदिनुहोस् है, सबैलाई सुनाइदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् त सबैले एकपटक। यहाँ बाहिर बच्चाहरू खेलिरहेको हुन्, हजुर बच्चाहरू छन्, रमाइलो गरिरहेको छन् स्कुलबाट आएको। अब यहाँ अर्को अध्याय हेर्नुहोस् है, अर्को श्लोकमा 9 नम्बरको श्लोकमा कोकिलानां सरोरूपं तृणां रूपं पतिव्रतं विद्यारूपं कुरूपाणां क्षमारूपं तपस्विनां। कोइलीको शोभा स्वर हो रे। हेर्नुहोस् है, कोइलीले के गर्छ वसन्त ऋतुमा हेर्नुहोस् त मिठो के भनेको छ भने नि, म हजुरहरूलाई एउटा उदाहरण बताउँछु। मूर्ख र विद्वान दुइटैले राम्रा लुगा लगाएका छन्, चिटिक्क परेका छन्, सभामा बसेका छन्। अब त्यति जति बेलासम्म बोलेका हुँदैनन् त्यतिखेर दुइटै उत्तिकै राम्रा देखिन्छन्। नबोलुन्जेल है, विद्वान पनि मूर्ख पनि दुईटा सभामा बसिरहेछन्, विद्वान र मूर्ख सँगै राम्रा लुगा लगाएर चिटिक्क परेर। अब विद्वान र मूर्ख सँगै बसेमा नबोलुन्जेल त दुईटाको महत्त्व उति नै हुन्छ। यी दुइटै ज्ञानी रहेछन्, महान रहेछन् भनेर सबैले नमस्कार गर्छन्। हेर्नुहोस्, अब विद्वान बोल्न थाल्छ र मूर्खसँगै बोल्न थाल्छ। अब थाहा हुन्छ कि यो मान्छेको मूल्य कति रहेछ, यो मान्छे कस्तो रहेछ, थाहा हुन्छ कि हुन्न। हेर्नुहोस् त, विद्वान र मूर्खको परिचय बोलीबाट थाहा हुन्छ। एकपटक बोलेपछि यो मूर्ख रहेछ, यो चाहिँ विद्वान रहेछ, होइन हजुर? याद गर्नुभएको छ हजुरहरूले पनि चिन्नुहुन्छ होला नि त। एउटा हेर्नुहोस्, को मान्छे कतिको पाको छ, कतिको कुरो बुझेको छ, कतिको ज्ञानी छ, कतिको भक्त छ, उसको परीक्षण गर्नको लागि वाणीबाट पनि थाहा पाउन सकिन्छ हजुर। उसको वाणी, उसको व्यवहार, उसको आचरणबाट पनि धेरै कुराहरू बुझ्न सक्छौँ हामीले। एउटा कसौडीमा पाकेको प्रसाद हुन्छ नि, कसौडीमा पकाइन्छ तसलामा, त्यो पुरै प्रसाद पाक्यो कि पाकेन भनेर हेर्नको लागि एउटा त्यो सेतो चामललाई यसरी छाम्यो भने त्यो पाकेको कसौडीभरिको त्यो प्रसाद पाकेको छ भन्ने कुरो जानकारी हुन्छ कि हुँदैन हजुर भन्नुहोस् त। त्यो सबै छाम्नुपर्छ र त्यहाँभित्रको त्यो पन्युमा एउटा सिता राख्ने अनि यसरी मिच्ने, त्यो भित्रको चुरो मरेको छ भने त्यो पाक्यो, सबै कसौडीभरिको चामल पाक्यो। त्यो चुरो मरेको छैन भने त त्यो सबै कसौडीभरिको नै काँचै छ होइन, फेरि पकाउनु पर्यो नि, पऱ्यो कि परेन भन्नुहोस् त। त्यही भएर हर व्यक्तिको परीक्षण भनेको धेरै लामो समय बोलिराख्नु पर्दैन हेर्नुहोस् है, छोटो एउटा शब्द बोल्दाखेरि पुग्छ। एउटा शब्द 1 मिनट बोल्यो कि यो मान्छे यतिको ज्ञानी छ, यो मान्छे यो कोटिको हो, यो मान्छे यतिको चाहिँ यो भित्र यतिको ज्ञान छ भन्ने कुरा सहजै रूपमा हामीले परीक्षा लिन सक्छौँ। त्यसै कारण यहाँ के भनियो भन्दा कोइलीको शोभा के हो रे त, स्वर हो रे, आवाज मिठो हो कि होइन ल भन्नुहोस् त। कोइलीले टर्र बोल्यो भने अनि कोइली भन्न मिल्छ त? मिल्यो त हजुर होइन? कोइलीको आवाज त कुहु कुहु कति मिठो लाग्छ, लाग्दैन भन्नुहोस् त? चैत वैशाखतिर कति आनन्दसँग कुहुको त्यो आवाज सुनिरहँ लाग्छ के, मिठो आवाज हेर्नुहोस्। अनि त्यो कौवाको आवाज नि कालो त कालै हुन्छ नि, कोइली पनि कालो कौवा पनि कालो होइन, रूप त उस्तै छ नि राम्रो। अब कोइली र कौवा दुईटा बोल्न थाल्नु त हजुर, कोइलीको आवाज चाहिँ मिठो आउँछ, त्यो कौवा कहाँ कहाँ कतिखेर धपाउनु जस्तो हुन्छ हेर्नुहोस् हजुर। त्यो कौवा निकै बेर कराओस् त सुन्न सक्छौँ हामी, त्यो कोइलीको आवाजले हेर्नुहोस् त त्यो कराएको आवाज हामी सुन्न सक्दैनौँ।
त्यही भएर कोइलीको आवाज, कोइलीको स्वभाव भनेको चाहिँ मिठो स्वर हो अरे, कोइलीको स्वर। अनि स्त्रीहरूको स्वभाव भनेको चाहिँ पतिव्रता हो, पतिव्रता हैन। स्त्रीको स्वभाव यदि आफ्नो पतिलाई प्रेम गर्दैनन्, आफ्नो पतिमा निष्ठा छैन हैन, पतिको आज्ञालाई उल्लङ्घन गर्छन्, पतिको अनादर गर्छन्, परपुरुषको दृष्टि लगाउँदछन्, अनि परपुरुषलाई मनले पनि नसोच्नु भनेको छ। अझ हेर्नुहोस्, स्वप्नमा पनि परपुरुषलाई नदेख्नु भनेको छ अझ पतिव्रता नारीको लागि। हेर्नुहोस्, त्यति नियमहरू शास्त्रहरूमा बताइएको छ। भनेपछि स्त्रीको स्वभाव भनेको श्रृङ्गार आफ्नो पतिको भएको, पति नभएको बेलामा श्रृङ्गार नगर्नु भनेको छ। पतिको अगाडि श्रृङ्गारेर राम्रै भएर चिटिक्क भएर नम्र बोल्ने, पतिलाई साक्षात् भगवान रूपमा मान्ने, भगवानै मान्नु भनेको छ। हेर्नुहोस्, स्त्रीको स्वभाव चाहिँ पतिव्रता अरे। अनि कोइलीको स्वभाव स्वर हो। अनि कुरूपहरूको स्वभाव चाहिँ विद्या अरे, बुझ्नुभयो? जसको अनुहार चाहिँ नराम्रो छ होइन, उसले धेरै पढेको छ भने त्यो स्वभाव भएको भएन ल भन्नुहोस् त। होइन, पढेको छ। अष्टावक्रको उदाहरण बताउनुहोस् न, अष्टावक्रको विषयमा हो कि ल भन्नुहोस् त। अष्टावक्र के अनुहारमा राम्रा थिए त? शरीरमा राम्रो थियो त? 8 ठाउँमा त बाङ्गेकै थिए हजुर, 8 ठाउँमा बाङ्गा थिए अष्टावक्र मुनि। हेर्नुहोस्, 8 ठाउँमा बाङ्गा मुनि अष्टावक्र मुनि रूपमा नराम्रा भए तापनि उनको ज्ञानले गर्दा आजसम्म पनि 18 पुराणले वेदले पनि बखान गरेको छ। हेर्नुहोस्, वेदले पनि बखान गरेको छ मुनिको। कुबिजाकै हेर्नुहोस्, कुबिजामा के राम्रो अनुहार थियो त? 3 ठाउँमा बाङ्गे कि होइनन् र कुबिजा? तर उनको श्रद्धा, उनको प्रेम, उनको विद्या, उनको स्वभावले कति राम्रो होइन भनेको कति बखान गर्छ। आज तक पनि त्यत्रो पहिला पहिला लेखिएका ग्रन्थहरू आजसम्म पनि उहाँहरूको बखान गर्छौँ हामी। त्यसैले हेर्नुहोस्, कुरूपहरूको स्वभाव भनेको चाहिँ विद्या हो अरे, बुझ्नुभयो? मैले के के बताएँ भन्नुहोस् त? कोइलीको स्वभाव स्वर हो, स्त्रीहरूको स्वभाव पतिव्रता हो, कुरूपहरूको स्वभाव विद्या हो, तपस्वीहरूको स्वभाव चाहिँ क्षमा हो, क्षमा। ल हेर्नुहोस् त, यति यति मार्मिक कुराहरू मैले बताएँ। तपस्वीको स्वभाव चाहिँ के रहेछ? क्षमा हो। ल, बडा उत्तम उत्तम कुराहरू बताइरहेको छु है हजुर। त्यजेदेकं कुलस्यार्थे ग्रामस्यार्थे कुलं त्यजेते, ग्रामं जनपदास्यार्थे आत्मार्थे पृथिवीं त्यजेते। कुलको भलाइको लागि एउटालाई छाडिदिए हुन्छ बरु। कुलको भलाइ हुन्छ भने एउटाले छोडिदियोस्, त्यागोस्, शरीर नै त्याग्नु परे पनि त्यागोस्, कुलको भलाइ हुन्छ भने। हेर्नुहोस् है, गाउँको लागि यदि गाउँको भलाइ हुन्छ भने कुलै त्यागिदिने। हेर्नुहोस् है, कस्तो राम्रो कुरो गर्यो। कुलको भलाइ गर्नु छ भने एउटालाई छोड्ने, गाउँको भलाइ गर्नु छ भने कुलै त्यागिदिने। ल, एउटा कुल यदि कुल त्याग्दाखेरि गाउँको हित हुन्छ भने त्यो कुललाई पनि त्यागिदिने। हेर्नुहोस् त, कस्तो मार्मिक कुराहरू, बडा महत्त्वपूर्ण कुराहरू बताइरहेको छु है हजुर। सबैले एक लाइक सब्सक्राइब त गरिदिनुहोस् हजुर, सबैले गरिदिनुहोस् न जति जोडिनु भयो है। म धेरै लामो समय लाइभमा बस्दिनँ, गर्मी छ हेर्नुहोस्, राति यहाँ बस्नु ढलान तातो छ, पानी पनि राम्रो परिरहेको छैन। सबजना एक लाइक सब्सक्राइब गरिदिनुहोस् त सबैले। लौ त एकैचोटि जोडिनु भएको छ। म भिडियो अपलोड चाहिँ म पछि गर्नेछु है, भिडियो चाहिँ आउँछ यसको पछि, भिडियो सुन्न पाउनुहुन्छ। लाइभमा म धेरै लामो समय बस्दिनँ। सबैले एक लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। जति सुन्नुहुन्छ थोरै भए पनि त एउटै शब्दले मान्छेको जीवन परिवर्तन हुनसक्छ, कहाँ पुग्न सक्छ भिडियो होइन। त्यही भएर हामीले राम्रो काम पनि बनाउँ, परहित अरूको हित हुने काम पनि गर्दैछौँ है। हेर्नुहोस् त, कुलको भलाइ हुन्छ भने व्यक्ति त्याग्ने, कोही व्यक्ति त्याग्दाखेरि एउटा कुलको भलाइ हुन्छ भने त्यागिदिने। गाउँको यदि भलाइ गर्नु छ, कुल त्याग्दाखेरि गाउँको भलाइ हुन्छ भने बरु कुलै पनि त्यागिदिने। देशका लागि गाउँलाई, देशका लागि गाउँलाई र आफ्ना लागि त समस्त पृथ्वी पनि त्याग्न सकिन्छ। हेर्नुहोस्, यी सम्पूर्ण नीतिका कुराहरू हुन्। उद्योगे नास्ति दारिद्र्यं जपतो नास्ति पातकं, मौनेन कलहो नास्ति नास्ति जागरिते भयम्। उद्योग गर्नाले दरिद्र हुँदैन। उद्योग जसले गर्छ नि, हेर्नुहोस् त हजुर कति राम्रो कुरो आयो, बडा राम्रो। जसले उद्योग गर्छ त्यो व्यक्ति दरिद्र कहिले हुँदैन। एउटा केही न केही गरिराख्नुपर्छ है हजुर। हामीले त यो मनलाई त, यो काम आफ्नो शरीरलाई त चलाइराख्नुपर्छ। म घरमा बसिराखेर के गरी दिन बिताउने भनेर नआत्तिनु होला। घरमै बस्दाखेरि पनि शास्त्रहरू ल्याउने, ग्रन्थहरू ल्याउने, अनि ती ग्रन्थहरूलाई स्वाध्याय गर्ने, दिनभरि साधना गर्ने, भगवानको जप गर्ने, त्यो घरलाई नै मन्दिर बनाउन सकिन्छ नि हजुर, सकिन्न र? त्यो मनमा नाना थरी कुविचार हैन, अरूको परहित, कसैको कुनै पनि कामना, कुसंस्कार नघुसाउने है हजुर। यो घर नै ल यहीँ बसी बसिकन 20 वर्ष बिताउन सकिन्छ हजुर, बाहिर निस्किन पर्दैन ढोका लाएर। ल घरबाट छोडेर त परे जानु कहाँ, कहाँ जाने, के गर्ने, के चाहिँ गर्नु छ त? हामीले के गर्नुपर्छ भन्दा एउटा साधु सज्जन स्वभाव परिवर्तन गर्नु छ, हामीले जीवन परिवर्तन गर्नु छ। कुसंस्कार हामीमा आउन दिन भएन हजुर। हेर्नुहोस्, हामी त तपस्वी साधना गर्दा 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 यो जीवनलाई आफ्नो स्वास्थ्यको पनि ख्याल राख्दै, आफ्नो जीवनको ख्याल राख्दै, आफ्नो पनि हित होस् र अरूको पनि भलाइ सोचेर निरन्तर रहने हजुर। स्वार्थले केवल मेरो मात्रै राम्रो होस् पनि नसोचौँ है। हामीले चाहिँ मेरो चाहिँ राम्रो होस्, अर्काको चाहिँ जेसुकै होस् पनि नसोचौँ। मेरो पनि राम्रो होस्, अरूको पनि राम्रो होस्, सबैको भलाइ, परहित। हेर्नुहोस् त, परोपकार पुण्याय पापाय परपीडनम, कस्तो राम्रो छ श्लोक। व्यासजीले 18 पुराण लेख्नुभयो हेर्नुहोस्। लेखिसकेपछि अन्तिममा निचोड चाहिँ के लेख्नुभएछ भने, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। परोपकार बराबरको श्रेष्ठ धर्म अरू केही हुँदैन। शिवीको कथा हेर्नुहोस्, रन्तिदेवको कथा हेर्नुहोस्, केही न केही रूपले हामीले अरूको सेवा पनि गर्दै जाउँ। मैले अहिले यो हजुरहरूलाई लाइभ गरेको पनि एउटा सानो सेवा हो, धेरै ठुलो सेवा नगरे पनि मैले केही न केही सानो सेवा हजुरहरूमाथि गरिरहेको छु। हजुरहरूले पनि गर्ने है, हजुरहरूले पनि गरिदिने, अरूको माथि केही न केही हित होस्। एउटै वचनले मान्छेको जीवन परिवर्तन हुन्छ कि हुँदैन ल भन्नुहोस् त। कुनै बेला भाग्यवश ल मैले यो सुनाउँदै गरेको भिडियो छ, लाइभ गर्दै पनि छु, यो फ्याट्ट कसैको मोबाइलमा पुग्यो, यसो हेर्दा यो सुन्यो होइन, ए यस्तो राम्रो रहेछ, एकछिन सुनौँ, मान्छेको जीवनै परिवर्तन भइदिन सक्छ हजुर। कस्तो भइदिन्छ कि एउटा भाग्यको कुरा हो, लेखान्तर कुरा हो, ऊ कस्तो परिस्थितिमा छ, कहाँबाट चोट खाएर बसिरहेको हुन्छ, ओहो म आज यसरी चाहिँ मैले सुन्यो भने। त्यसै कारणले हामीले एउटा न एउटा कुराबाट चाहिँ केही न केही लाभ अरूलाई दिन सकौँ क्या। मेरो लक्ष्य अरू केही छैन हजुर, म त यावत जति पनि हामी मानव छौँ, मानव जातिलाई कहिले पनि दुःखले नछोस्, शोकले नछोस्, मायाले नसताओस्, रोगले नसताओस्, आनन्दसँग शान्त सुखाय आफ्नो सुख र परलाई पनि अरूको सुखमा सुखी रहनु, तत्सुखे सुखित्तम भक्ति लक्षण भनेको छ नि त। अरूको सुखमा आफू पनि सुखी हुन सिक्ने, बुझ्नुभयो? हामी वल्ला घरका पल्ला घरका छर छिमेकी इष्ट मित्र खुसी छन्, सुखी छन् भने हामी पनि प्रसन्न भइदिने है हजुर, हामी पनि खुसी हुने है। अरूको सुखमा हामी दुखी हुनु हुँदैन। अरूको सुख देख्दा ओहो त्यो चाहिँ किन हाँस्यो, त्यो किन खुसी भयो, म किन हुन सकिनँ भनेर दुखी भइरहेको हुन्छौँ हामी। हेर्नुहोस्, बडा दुखी, पहिलो नम्बरको मान्छे दुखी हुने कारणै यति हो। अरूको सुख देख्छ नि आफू दुखी हुन्छ भने हेर्नुहोस् न, यो खतरा हो कि होइन ल भन्नुहोस् त। त्यो पनि आफू हो भन्ने सोच्न सकेका छैनौँ क्या हामीले, सकेका छौँ त ल भन्नुहोस् त हजुर। हेर्नुहोस् न, म भित्र म अहिले जुन कथा बताइरहेको छु होइन, म जुन ज्ञान बताइरहेको छु, म भित्र बस्नुभएको आत्मा जसलाई मैले म भनिरहेको छु होइन, म भनिरहेको आत्मा हजुर जति मसँग अहिले लाइभमा जोडिनु भएको छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूभित्र रहेको भगवान् पनि मै हो, भिन्न छ त हजुर? ल सोच्नुहोस् त। होला हजुरहरूको संस्कार अलग होला होइन, व्यवहार अलग होला, अनेक शोक होला, कसैलाई कसैलाई चिन्ता होला, कसैलाई सुखै सुखै होला होइन, हर कुराबाट सुविधा पनि होला, सुविधासँग बस्नुभयो होला। तर हजुरभित्र रहनुभएको जुन आत्मा छ नि र म भित्र रहनुभएको आत्मा, मैले जसलाई म भनिरहेको छु, हजुरभित्र रहेको त्यो आत्मा पनि मै हो, हो कि होइन ल भन्नुहोस् त। भन्नुहोस् न, कमेन्टमा लेख्नु होला है। यी कुरालाई धेरै बुझ्नुपर्छ हजुर। त्यसैले त पर अरूको सुखमा नि हामी सुख हुनु पऱ्यो कि परेन ल भन्नुहोस् त। एउटै हो त, म र हजुरमा भिन्न छ त केही ल भन्नुहोस् त। हो ल हजुर र मेरो भेट पो भएको छैन, कहाँ हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कहाँबाट जन्म भयो हजुरहरूको, मेरो म कहाँ जन्मेँ होइन, त्यो ठाउँ थान परिस्थिति पो यो अलग गरायो। केले गर्दा भन्दा हाम्रो अन्तःकरण चाहिँ भिन्न भिन्न छ। यो शरीर त एउटा उपाधि नै हो हजुर, उपाधि होइन र? यो शरीर त उपाधि हो। ल भन्नुहोस् न, म एउटा कुरो अब एउटा उदाहरण कस्तो मजासँग वेदस्तुतिमा बताउनु भएको छ स्वामी रामानन्दजीले, हेर्नुहोस् है। सूर्यनारायण भगवान् एउटै हुनुहुन्छ। तल जमिनमा हामीले यो पृथ्वीमा चाहिँ 9-10वटा घैँटा लिएर पानी भरेर राखौँ, त्यो घैँटै पछि सूर्य देखिनुहुन्छ कि देखिनुहुन्न भन्नुहोस् त हजुर? घैँटै पछि सूर्य 9-10वटै पस्नु भएको हुन्छ होइन त्यो घैँटामा। अनि सूर्य 10वटा हुनुहुँदो रहेछ भन्न मिल्यो त? ल भन्नुहोस् त, सबैभित्र 10वटा सूर्य देखियो एकैचोटि। अनि ओहो आमामामा सूर्य त 10वटा पो हुँदो रहेछ भनेका छौँ त हामीले, ल भन्नुहोस् त, हो कि होइन? ल यो मैले यी कुराहरूलाई धेरै मैले विचार गरेको छु कि ए सूर्य त 10वटा देखियो त, त्यहाँ 25वटा राखेँ 25वटा पनि देखिन्छ। ल त्यो घैँटो आँगनभरि होइन 25वटा घैँटामा पानी भरेर राख्यो, 25वटा पनि देखिन्छ हजुर। 10वटा पनि देखियो, 25वटा पनि देखिन्छ, 9वटा पनि देखिन्छ। भनेपछि आत्मा माथिको आकाशमा रहेको सूर्य त एउटै हुनुहुन्छ नि भगवान् सूर्य। अनि म भित्रको आत्मा पनि त्यही हो। म भित्रको चाहिँ आत्मा चाहिँ जम्मैतिर, हजुरभित्र भएको आत्मा चाहिँ आकाशमा रहनु भएको सूर्य जस्तो, बुझ्नुभयो? म बुझाउँदैछु है, धेरै ध्यान दिएर सुन्नु। आकाशमा रहेको सूर्य जस्तो चाहिँ म भित्र रहेको आत्मा पनि, त्यो किराभित्र रहेको आत्मा पनि, हजुरहरू यहाँ जति जोडिनु भएको छ हजुरहरूको आत्मा पनि, अनि ती घडामा राखेका ती 15-20वटा घडा जस्ता चाहिँ मेरो शरीर छुट्टै छ, हजुरको शरीर छुट्टै छ, उहाँ अर्को किराको शरीर छुट्टै छ, भँगेराको शरीर छुट्टै छ, गाईको शरीर छुट्टै छ, भैँसीको शरीर छुट्टै छ, बाख्राको शरीर छुट्टै छ, गधाको शरीर छुट्टै छ। यो त हाम्रो कर्मले, हाम्रो अन्तःकरणले के के बटुलेर टिपेर राखिरहेछौँ यहाँभित्र मनमा। हेर्नुहोस्, यो भित्र अन्तःकरणै नडढाएसम्म त खतरा छ, फेरि जन्म लिनुपर्छ हजुर। हुन त हामी अहिले एउटै भए तापनि अब हाम्रो मरण र फेरि अर्को जन्म एउटै हुन्छ त? ल भन्नुहोस् त हजुर र म यहाँ जति मेरो लाइफमा जोडिनु भएको छ नि, मेरो मरण कस्तो प्रकारले हुन्छ, हजुरहरूको कस्तो हुन्छ, फेरि जन्म कहाँ कहाँ लिन जाने हो, यसरी भेट हुन्छ त हजुरको र हाम्रो? ल सोच्नुहोस् त, सोच्नुहोस् त हजुर। हेर्नुहोस् न कति कति कुराहरू छन् यहाँ, कति गहिरा कुराहरू छन्। त्यसैले हामीले अर्थ केही गर्ने होइन है हजुर। सबैलाई के देख्ने त मै भाव देख्यो भने हामीले नराम्रो कसैलाई गर्दैन। म पनि मै हो, हजुर पनि मै हो, अर्को पनि मै हो, अर्को पनि। अनि नराम्रो हुन्छ त हामीबाट, पाप हुन्छ त। अनि नराम्रो सोच्न सक्छौँ, नराम्रो भाव आउँछ त हामीसँग। जबसम्म हामीले सबैमा आफू भाव राखिँदैन नि हजुर, पाप हुन्छ, पापी नै हो त्यो मान्छे, त्यो मान्छे पापी हो। ल म जतिसुकै दान गरेँ, धर्म गरेँ, मैले 100वटा 10वटा सप्ताह लगाएँ, बद्रीमा गएँ, केदारमा गएर लगाएँ भने पनि हामीले सबैमा जबसम्म हामीले आफू देख्दैनौँ नि तबसम्म भक्त हुँदैन हजुर, भक्त हुँदैन। ध्यान गर्दैमा भक्त हुँदैन, जप गर्दैमा मात्रै हुँदैन। आँखा दृष्टि नै बदल्नु पर्यो क्या हजुर, स्वभाव नै बदल्नु पर्यो। त्यसैले त म भन्छु बार बार मैले किन कराइरहेको थाहा छ हजुरहरूलाई, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भनेको कारण ए एउटा न एउटा त कहाँ यो भिडियो त पुग्छ हजुर, पुग्छ पुग्दैन? हजुरहरूले सेयर गरिदिनु भयो भने त अर्काले पनि पुग्छ, अर्काले पनि पुग्छ। यो यस्तो कुरा आयो एकछिन सुनौँ। म अहिले मात्रै लाइभ आएर छैन, अघि पनि सुनाएँ, योभन्दा 1 घन्टा अगाडि त्यत्रो भीष्म पर्व, द्रोण पर्व सुनाएँ महाभारतको, त्योभन्दा अगाडि भएको शिवपुराण सुनाएँ, त्योभन्दा अगाडि भागवत कथा सुनाएँ, कति कुराहरू पुरुषोत्तम महात्म्य अहिले महास चलिरहेछ, पुरुषोत्तम महात्म्यका कस्ता दिव्य दिव्य ज्ञानहरू हेर्नुहोस् त सुनाइरहेको छु, आइरहेको छु, अनि सबै माझ पुग्छ, हाम्रो जीवन परिवर्तन हुन्छ।